विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? आज पनि म तपाईहरुको कक्षामा पनि उपस्थित भइसकेको छु। हिजो तपाईहरुले शब्दार्थ शिक्षण गरिसक्नुभयो, शब्दार्थ पढिसक्नुभएको छ हैन। त्यस कारणले गर्दाखेरि अनि संवादका केही कुराहरू पनि मैले गरेँ। पाठको सुरुवातमा अर्थात् शब्दार्थ शिक्षण गर्दाखेरि पनि मैले चाहिँ के गरेँ त, केही कुराहरू संवाद के हो, संवाद भनेको के हो भन्ने कुरा पनि गरेको थिएँ। अनि त्यसपछि संवादमा के के कुराहरू चाहिन्छ भन्ने कुरा गरेको थिएँ। त विद्यार्थी भाइ बहिनीहरू, हिजो तपाईहरुले पढ्नुभयो, त्यसको अलिकता मैले झलकको बारेमा कुरा गर्दैछु। यो संवाद ल भन्नुहोस् त, यो संवाद भनेको के होला त? यो संवाद के हो त भन्नुहोस् त, हैन? हो, संवाद भनेको एकै शब्दमा भन्ने हो भने संवाद भनेको कुराकानी हो। कुराकानी, यो कुराकानीलाई के भनिन्छ त? संवाद भनिन्छ। तर यसलाई औपचारिक रूपमा परिभाषा गरिदिने हो भने, परिभाषित गर्ने हो भने संवाद भनेको है, यसलाई परिभाषित गर्ने हो भने संवाद भनेको कुनै एउटा विषयवस्तुमा रहेर अनि दुई वा दुई भन्दा बढी व्यक्तिहरूको बीचमा गरिने छलफललाई नै के भनिन्छ त? संवाद भनिन्छ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, अब फेरि त्यो गरिने छलफल अनि छलफल गर्दा गर्दै त्यसलाई के गरिन्छ त? निष्कर्षमा पुर्याइन्छ हैन, निष्कर्ष निकालिन्छ। अनि निष्कर्ष निस्किसकेपछि त्यो नै के हो त? संवाद हो, हैन र? हामीले हिजो पनि कुरा गरेका थियौँ। जस्तै अब कुनै एउटा विषयवस्तु, त यहाँ विषयवस्तु के रहेको छ त? आन्तरिक पर्यटन भनेर छ, एउटा शीर्षक छ हैन। यो आन्तरिक पर्यटन भन्ने शीर्षक छ। यसै विषयवस्तुमा रहेर अनि यहाँ त जम्मा कतिजना व्यक्तिहरू छन् त? 10 जना। 10 जना मिलेर अनि के गरेका छन् त? छलफल गरेका छन्, यसलाई निष्कर्षमा टुङ्ग्याएका छन्। अनि त्यो नै के हो त? संवाद हो। विद्यार्थी भाइ बहिनीहरू, हिजो पनि मैले कुराकानी गरेको थिएँ। संवादका आवश्यक तत्त्वहरू चाहिँ मध्ये सबभन्दा पहिले के छ त? पात्र, हैन, पात्र चाहियो। अनि त्यसपछि परिवेश चाहियो, हैन, अनि त्यसपछि विषयवस्तु चाहियो, हैन, विषयवस्तु अथवा विषयवस्तु चाहियो, हैन, अनि त्यसपछि भाषा शैली चाहियो है, भाषा शैली। त यस अन्तर्गत सबभन्दा पहिले चाहिँ कुन पर्छ त? पात्र है। त यस आन्तरिक पर्यटन भन्ने संवादको पात्रहरू चाहिँ को को छन् त? यहाँ चाहिँ बुधन सतार, अनि गोपाल राजवंशी, अनि बिमला लिम्बू, सुधीर तामाङ, सुलोचना यादव, निखिल कार्की, अरविन्द झा, अनि श्याम विश्वकर्मा, अनि शीला कुँवर, ईशा गुप्ता, यी सबै के हुन् त? पात्रहरू हुन्। त यी पात्रहरूले के गरेका छन् त? यस विषयवस्तुमा रहेर अर्थात् आन्तरिक पर्यटन भन्ने शीर्षकमा रहेर उनीहरू के गरेका छन् त? छलफल गरेका छन्, कुराकानी गरेका छन्। अब त्यसपछि परिवेश छ, त्यो परिवेशको कुरा पनि किताबमा आउँछ, विषयवस्तु भइहाल्यो। त्यसपछि भाषा शैली पनि हुनुपर्छ। अब यो वाचन गर्दाखेरि, संवाद वाचन गर्दाखेरि एकदम हावभाव सहित के गर्नुपर्छ त? वाचन गर्नुपर्छ है। त विद्यार्थी भाइ बहिनीहरू, यो कोरोना भाइरसको कारणले गर्दाखेरि हामी अहिले कक्षामा छैनौँ, तिनीहरू त छैनौँ हैन। र तिनीहरू यदि कक्षामा भएको भए अनि तिनीहरूसँगै चाहिँ म के गर्थे त? पाठलाई अगाडि बढाउँथे हैन। त्यसमा चाहिँ के गर्थे भन्दाखेरि हामीलाई त जम्मारीमा 10 जना पात्रहरू चाहिएका छन् हैन। त्यसपछि त्यसै मध्ये कसैलाई गौतम सरकार बनाउँथे, अनि त्यसपछि गोपाल राजवंशी बनाउँथे, अनि बिमला लिम्बू बनाउँथे, अनि सुधीर तामाङ बनाउँथे, सुलोचना यादव बनाउँथे, निखिल कार्की बनाउँथे, अरविन्द झा बनाउँथे, अनि श्याम विश्वकर्मा बनाउँथे, अनि शिला कुँवर बनाउँथे, ईशा गुप्ता बनाउँथे। र तिनीहरूलाई राखेर हावभाव सहित चाहिँ के गर्न लाउँथे त? यो संवाद नभएको हुनाले गर्दाखेरि तपाईहरू घर बसी बसी चाहिँ सुन्न सक्नुहुन्छ है। अब मैले पनि यति त विद्यार्थीलाई कक्षामा ल्याउँ भनेर त सोच बनाएको थिएँ, तर चाहिँ 10 जना कहाँबाट ल्याउने भन्ने कुरा भयो, त्यसैले ल्याउनै सकिएन हैन। केही छैन, म तपाईहरूलाई सस्वर वाचन गर्छु, म सस्वर वाचन गर्छु, तपाईहरूको किताबमा भएको कुराहरूको सस्वर वाचन गर्छु र सस्वर वाचन गर्छु, तपाईहरू सुन्ने काम गर्नुहोस् है। र तपाईहरू यदि राम्रोसँग सुन्नुभयो भने तपाई आफै पनि सस्वर वाचन गर्न सक्नुहुन्छ है। अथवा तपाईको भाइ बहिनीहरू छेउछाउमा छ भने तिनीहरूलाई सबैलाई एक ठाउँमा राखेर पात्र विभाजन गरेर पनि तपाईहरूले यस संवादलाई अनि शुद्धसँग सस्वर वाचन गर्न सक्नुहुन्छ, हावभाव सहित चाहिँ सस्वर वाचन गर्न सक्नुहुन्छ है। त विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूको पाठमा भएको आन्तरिक पर्यटन भन्ने शीर्षकको संवाद सस्वर वाचन गर्नेछु र तपाईहरूसँग किताब छ भने किताब पल्टाएर हेर्नुहोस्। यदि किताब किन्नु भएको छैन भने छिटोभन्दा छिटो किताब किन्नुहोस् र त्यसरी तयारीमा लाग्नुहोस् है। त म अब सस्वर वाचनतर्फ लाग्दैछु। सुन्नुहोस् त, पहिले परिवेश छ, तपाई पनि किताबमा हेर्नु होला है। अब कोष्ठकमा दिएको छ यहाँ, आज शनिबारको दिन हो। कन्काई माध्यमिक विद्यालयका 7 कक्षाका विद्यार्थीहरू वनभोजका लागि कन्काई नदीको दोमुखामा गएका छन्। बिहानको खाजा खाइसकेपछि बुधन सतार, गोपाल राजवंशी, बिमला लिम्बू, सुधीर तामाङ, सुलोचना यादव, रोहन सुवेदी, निखिल कार्की, अरविन्द झा, श्याम विश्वकर्मा, शीला कुँवर र ईशा गुप्ता नदी किनारतिर डुल्न जान्छन्। अनि त्यसै बेला उनीहरूका बीचमा आन्तरिक पर्यटनका विषयमा कुराकानी हुन्छ। यो भनेको परिवेश हो। मैले यहाँ लेखेँ नि परिवेश, त्यो भनेको परिवेश हो। अनि त्यहाँबाट तिनीहरूको के हुन्छ त, संवाद सुरु हुन्छ। हेर्नुहोस्, बुधनले भन्छ, धनुषकोटी धामतिर करिब 100 जना मानिसहरू आए नि, के रहेछ आज त्यहाँ? बिमला, त्यहाँ विशेष केही भएर मानिसहरू आएका होइनन् होला, पर्यटनका रूपमा घुम्ने मानिसहरू आएका होलान्। गोपाल, नेपालीहरू काम नपाएर पर्यटन बन्दै हिँड्छन् होला नि। निखिल, किन हिँड्दैनन्? आन्तरिक पर्यटनका रूपमा पनि त आउन सक्छन्। यहाँ मानिसहरू धार्मिक र प्राकृतिक स्थलको अवलोकनका लागि आएका होलान्। बुधन, आन्तरिक पर्यटन भनेको के हो नि? दुमुखा, दुई मुख भएको धनुषकोटी धाम, दोमुखा रहेको शिवालय। पर्यटक देश विदेशका ठाउँहरू घुमफिर गर्ने मानिस। दोमुखा, दुई मुख भएको धनुषकोटी धाम, दुई मुखा भएको शिवालय। पर्यटक देश विदेशका ठाउँहरू घुमफिर गर्ने मानिस। अरविन्द, देशको एक ठाउँको नागरिक देशभित्रै अर्को ठाउँमा घुम्न जानु आन्तरिक पर्यटन हो। अनि श्यामले भन्छ, यो कुरा तिमीले कसरी जान्यौ? अरविन्द, मैले मेरा काका र छिमेकी दाईले पर्यटन वर्षका बारेमा कुरा गरेको सुनेर थाहा पाएको हुँ। शिला, यसबारेमा मैले पनि रेडियो एवं टेलिभिजनबाट अनि गुरुआमा र साथीहरूसँग छलफल गरेर केही कुरा थाहा पाएकी थिएँ। ईशा, हाम्रो सानो देशमा घुम्ने ठाउँ नै कहाँ छ र? अलि बढी पैसा हुनेहरू जेट विमान चढेर विदेशतिर घुम्न जान्छन् अनि ठिक ठिकै पैसा हुनेहरू बस र रेल चढेर घुम्न भारततिर लाग्छन्। रोहनले भन्छ, ए ईशा, तिम्रो बुझाइ त गलत रहेछ। हाम्रो मुलुक नक्सामा सानो भए पनि प्राकृतिक सुन्दरता र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण छ। यहाँ सुन्दर प्राकृतिक दृश्यावली हेर्ने हजारौं ठाउँ छन्। सांस्कृतिक, धार्मिक, ऐतिहासिक स्थलहरू पनि त धेरै छन्। नजिकको तीर्थ भेला गरेर को पैसावाला नेपालीहरू भारत र अन्य मुलुकतिर लागेका हुन् त? गोपाल, ए रोहन, तिमीले त निकै महत्त्वपूर्ण कुरा गर्यौ नि। यो कुरा तिमीले कसरी थाहा पायौ? रोहन, विद्यालयमा गुरुहरूले गरेको छलफल सुनेर, पत्र पत्रिका र पुस्तक पढेर, टेलिभिजन हेरेर थाहा पाएको हुँ। श्याम, त्यस्ता ठाउँहरू कुन कुन हुन् नि? रोहन, ठाउँको नाम भन्न पूर्वबाट सुरु गर्ने कि पश्चिमबाट? बिमला, जे पनि सधैँ पूर्वबाट मात्र किन नि, आज चाहिँ पश्चिमबाट सुरु गरौँ न। शिलाको घर डोटीतिला हो, उनलाई उताका ठाउँको नाम थाहा छ, उनैबाट सुनौ न। शिला, मलाई पनि सबै त थाहा छैन, जाने जति भन्छु ल। अरविन्द, हुन्छ, तिमीले जानेका ठाउँका नामहरू भन न। शिला, दार्चुलाको मल्लिकार्जुन, डोटी, बझाङ, बाजुरा र अछाम जिल्लाको सिमानामा पर्ने खप्तर, डडेलधुराको घटाल बाबा र उग्रतारा प्रख्यात ठाउँहरू हुन्। त्यस्तै बैतडीको त्रिपुरा सुन्दरी र दिहीमाडो, डोटीको शैलेश्वरी, बाजुराको बडीमालिका, मुगुको रारा, जुम्लाको तिन्जा उपत्यका, डोल्पाको सेफोक सुन्डोताल, कञ्चनपुरको शुक्लाफाट वन्यजन्तु आरक्षण, कैलालीको घोडाघोडी ताल पनि प्रसिद्ध छन्। अरविन्द, यतिका धेरै जानेकी रहेछौ, तिमी आफै गए जसरी पो बतायौ त? बिमला, यतिका ठाउँका नामहरू खर्र भन्नु चान्चुने कुरा हो र? शिला, हिजो बुवाले राजवंशी काकालाई भन्नुभएको कुरा ध्यानपूर्वक सुनेकी थिएँ अनि त्यो ताजै भएकाले पनि यी नाम खर्र भन्न सकेकी हुँ। शिला, खप्तर र देहीमाडो प्राकृतिक सौन्दर्यका दृश्यले धेरै सुन्दर ठाउँ हुन् रे। श्याम, खप्तर त साह्रै रमणीय रहेछ, मैले पनि टिभीमा हेरेको थिएँ। बुधन, पश्चिम पहाडका धेरै ठाउँ थाहा पाइयो, त्यसै गरी अन्य ठाउँहरू पनि सुन न। ईशाको घर त नेपालगञ्ज हो, त्यताको त तिमीले जान्दछौ होला नि। ईशा, कहीँ गएकी छैन, मैले पनि सुनेकै कुरा त गर्ने हो नि। गोपाल, हुन्छ भन न। पछि हामी सबै मिलेर भ्रमण गरौँला नि, हुन्न? ईशा, दैलेखको ज्वालादेवी, प्युठानको स्वर्गद्वारी, बर्दियाको ठाकुरद्वार र सुर्खेतको बुलबुले ताल, अर्घाखाँचीको सोपा देउराली। मैले सुनेका मुख्य ठाउँहरू त यति हुन्। सुलोचना, मलाई त अझै अन्य दर्शनीय ठाउँहरू पनि थाहा पाउन मन लाग्यो। गोपाल, कतिपय ठाउँहरू त तिमी नै जान्दछौ होला, भन न। सुलोचना, केही ठाउँहरूको नाम सुनेकी र केही ठाउँहरू त पुगेकी पनि छु। बुधन, जानेका ठाउँहरूको नाम भनेर हामीलाई पनि जान्ने बताइदेऊ न त। सुलोचना, रूपन्देहीको लुम्बिनी, पर्साको वाल्मीकि आश्रम, बाराको गढीमाई, धनुषाको जानकी मन्दिर, सप्तरीको छिन्नमस्ता, चितवनको देवघाट प्रख्यात छन्। सुधीर, म त तिमीहरूको कुरा सुनेर अक्क न बक्क भएँ। तिमीहरूलाई त धेरै ठाउँको बारेमा थाहा रहेछ। निखिल, कुन ठाउँको के महत्व छ त्यो थाहा छैन, नाम मात्र भनेर के गर्ने? सुधीर, ठाउँको नामसम्म थाहा पाएपछि अनि प्रत्येक ठाउँको महत्व बिस्तारै बुझ्दा गरौँला नि। अबको पालो निखिलकै जस्तो छ। लौ निखिल, भन त। निखिल, पर्वत, गुल्मी र स्याङ्जाको सङ्गममा रहेको सेतीबेनी तीर्थ, मुस्ताङको मुक्तिनाथ प्रसिद्ध ठाउँ हुन्। कास्कीको पोखरामा रहेको फेवाताल, पताले छाङ्गे, महेन्द्र गुफा पनि प्रख्यात छन्। काठमाडौँ उपत्यकाका पशुपतिनाथ, स्वयम्भू, दक्षिणकाली, काठमाडौँ, भक्तपुर र ललितपुरका दरबार क्षेत्रहरू चर्चित छन्। रसुवाको गोसाइकुण्ड, काभ्रेपलाञ्चोकका बनेपा, पनौती, नमोबुद्ध र पलाञ्चोक भगवती पनि प्रसिद्ध छन्। खोइ, म त अल्मलिएँ। अब कसैले बाँकी ठाउँहरू भन ल। सुधीर, खोटाङको हलेसी, दोलखाको भीमेश्वर एवं कालिन्चोक मन्दिर र जिरी प्रसिद्ध छन्। सोलुखुम्बुको नाम्चे र खुम्बु क्षेत्र पर्यटकीय दृष्टिले रम्य छन्। सुनसरीको पिण्डेश्वर, दन्तकाली, बुढासुब्बा र बरा क्षेत्र पनि नामी ठाउँ हुन्। भोजपुरको ट्याम्पेलेक, दिङ्ला र साल्पा पोखरी, सङ्खुवासभाको सभा पोखरी उत्तिकै राम्रा छन्। तेह्रथुमको मिल्के डाँडो, इलामको कन्याम र माईपोखरी तथा ताप्लेजुङको पाथिभरा मुख्य स्थल हुन्। अनि बुधनले भन्छ, तिमीहरूले त करेसाबारीको वर्णन गरे जस्तै खर्र भन्यौ, मलाई त देशभरका नाम यसरी भन्दा त अचम्मै लाग्यो। सुधीर, अचम्म मान्नु पर्दैन। तिमीहरूले म, निखिल, सुलोचना र शिलालाई सामाजिक शिक्षा पढाउने गुरु आमाले यसै विषयमा परियोजना गराउनु भएको थियो र सक्यौँ, नभए हामी पनि तिमीहरू जस्तै थाहा नपाउने हुन्थ्यौँ। बिमला, ए त्यसो भए तिमीहरूलाई आन्तरिक पर्यटनका फाइदाहरू पनि थाहा होला, त्यो पनि भन न। सुधीर, ए निखिल, तिमी भनिदेऊ न। निखिल, प्राकृतिक दृष्टिले सुन्दर ठाउँहरूको भ्रमणले फुर्ती, प्रेरणा र मनोरञ्जन प्राप्त हुन्छ र भ्रमण गरेका ठाउँहरूको संस्कृति, इतिहास र भूगोलको जानकारी मिल्छ र त्यस ठाउँको विशेषता थाहा पाइन्छ र व्यापार पनि बढ्छ र यस्तै फाइदा त हुन् नि। गोपाल, व्यापार चाहिँ कसरी बढ्छ नि? सुलोचना, अनि त्यहाँ के चाहिन्छ र के पाइन्छ भनेर थाहा पाउनेहरूले बिक्री हुने सामानहरू लिएर जान्छन् र त्यहाँ पाइने सामानहरू किनेर ल्याउँछन् र थाहा नपाई जानेहरूले पनि त्यहाँ चाहिने कुरा थाहा पाउँछन्। फाइदा हुने भए व्यापारिक उद्देश्यले अनि फेरि फेरि आउजाउ गर्छन्। शिला, खास ठाउँमा पाइने घरेलु सामानको बिक्री बढ्यो भने उत्पादन पनि बढ्छ र उत्पादित सामान बेच्दा उनीहरूलाई आर्थिक फाइदा हुन्छ र देश एक कुनाको सामान अर्को कुनामा र अर्को कुनाको रुपैयाँ अर्को कुनामा पुग्छ। अरविन्द, अरू के के फाइदा हुन्छ नि? सुधीरले भन्छ, नेपाल बहुजातीय देश हो। एक जातिको मानिस अर्को जातको बसोबास भएको ठाउँमा जान्छ र त्यस जातिको भाषा, भेष, खानपान, चाडपर्व, रीतिरिवाज आदिका बारेमा थाहा हुन्छ। यस्तो भ्रमणले एक अर्कामा चिनारी बढाउँछ र सद्भाव बढ्छ। चिनारी र सद्भावले सबै नेपाली एक हौँ भन्ने भावना बढाउँछ। अनि रोहनले भन्छ, अरू पनि केही छ कि? निखिल, यो ठाउँको विशेषता यस्तो छ भन्ने थाहा भएमा ठाउँ अनुसारको विकास योजना बनाउन सजिलो हुन्छ र योजना लागू भएपछि विकासको प्रतिफल त्यहाँका मानिसहरूले उपभोग गर्न पाउँछन्। शिलाले भन्छ, एक ठाउँको मानिसले अर्को ठाउँमा भ्रमण गर्दाका अरू पनि फाइदाहरू छन्। गोपाल, के के छन् भन न त। शिला, नेपालका प्राकृतिक, ऐतिहासिक एवं धार्मिक स्थलहरूको प्रचार प्रसार हुन्छ र यस्तो प्रचार प्रसार भएपछि नेपालको आन्तरिक पर्यटनको राम्ररी विकास हुन्छ। बिमला, तिमीहरू के यतिका कुरा चाहिँ कसरी जान्यौ नि? निखिल, अघि सुधीरले भनेको होइन तिमीले परियोजना कार्य गरेका थियौ भनेर, हामीले परियोजना कार्य गरेका थियौँ भनेर। बिमला, ए हो त नि, म त कस्तो बिर्सुवा, सुधीरले भनेका थिए त। बुधन, आजको छलफलले फाइदा भयो? ईशा, छलफल होइन बुधन, वनभोज फाइदाजनक भयो भन न। अनि सबैले हो हो भन्छन्। अनि त्यति बेला अरू साथीहरूले उनीहरूलाई बोलाउँछन् र सबैजना वनभोज स्थलतिर जान्छन्। त विद्यार्थी भाइ बहिनीहरू, मैले आफूले जाने बुझे अनुसार यसरी चाहिँ सस्वर वाचन गरेँ र तपाईँहरू पनि आफू चाहिँ हावभावसहित चाहिँ सस्वर वाचन गर्नु होला। त आजको गृह कार्य भनेको यही हो। तपाईँ आफ्नो पाठ्य पुस्तकमा भएका संवादलाई अनि सस्वर वाचन गर्नुहोला र यदि तपाईँको भाइ बहिनी दिदीहरू छन् भने सबैलाई पात्रको रूपमा बाँडफाँड गर्नुहोला र यसरी बाँडफाँड गरेर अनि तपाईँ यसलाई हावभाव सहित यसलाई वाचन गर्नुहोला है त। अरू र अन्य पुस्तकहरूमा पनि छ भने त्यहाँबाट पनि खोजेर अनि त्यसरी नै त्यसलाई संवादलाई वाचन गर्नुहोला। हस्त विद्यार्थी भाइहरू,